दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे हेर्न सक्नुहुन्छ। हामीले कार्यक्रममा मानव जीवनका विभिन्न स्वास्थ्य समस्याहरू सम्बन्धी विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीसँग एकजना विशेषज्ञ हुनुहुन्छ। आज हामी विशेष गरी महिलाको पाठेघर, त्यसै गरी महिनावारी गडबडी अथवा पेट दुख्ने समस्या अथवा यसले उत्पन्न हुने विविध समस्याहरूको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ महिला तथा स्त्री रोग विशेषज्ञ, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कार्यरत डाक्टर दुर्गा विशी। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त नै भन्नु पर्यो।
यो आम समस्याको विषयमा कुरा गरौँ। सर्वप्रथम कस्तो सुनिन्छ भने विशेष गरी किशोरीहरूमा जसको चाहिँ बिहे भएको छैन, भर्खरै महिनावारी सुरु भएको छ, भर्खरै कलेज उमेर सुरु भएको छ, त्यस्ता किशोरीहरूको महिनावारीको समयमा पेट दुख्ने, अझ उनीहरूमा पनि महिनावारी गडबडी हुने समस्या छ। त्यो विषय विशेष गरी आम विषय पनि हो भनेर सुनिन्छ। यो खासमा चाहिँ कस्तो समस्या हो यो?
महिनावारी जस्तो जसरी महिलाहरूको हाम्रो जुन एउटा एज ग्रुप हुन्छ, रिप्रोडक्टिभ एज ग्रुप भन्छौँ होइन, महिनावारी सुरु भएदेखि अन्त हुनेसम्मको जुन टाइम, त्यो टाइम स्पेन हुन्छ। मानौँ जेनरली अब आजभोलिको एज ग्रुपमा चाहिँ अलिक छिटो नै महिनावारी स्टार्ट हुने गरेको छ। त्यो त लाइफ स्टाइल अनि त्यसपछि म्याक्सिमम् टाइम हामी चाहिँ लाइटमा एक्सपोज भइराख्ने भएको भएर त्यो अन्डा पनि छिटो म्याच्योर हुने भएको कारणले महिनावारी छिटो स्टार्ट हुन्छ। र जेनरली पहिलाको एज ग्रुपमा हेर्दाखेरि 15 देखि 49 50 वर्षको त्यो एउटा हाम्रो यो रिप्रोडक्टिभ एज ग्रुप हो र त्योभन्दा अगाडि चाहिँ हाम्रो एडोलेसन ग्रुप, अब त्योभन्दा पछाडि चाहिँ महिनावारी सुकिसकेपछिको त्यो डिफ्रेन्ट कुरा भयो।
हो
तर तपाईँले क्वेसन राख्नुभएको चाहिँ जब सुरु किशोरी अवस्थाको, किशोरी अवस्था के हुन्छ भने नर्मली हाम्रो शरीरमा चाहिँ एभ्री टाइम चेन्जेस भइरहेको हुन्छ।
हो हो
र जस्तो अब एउटा एज ग्रुप एउटा 11 वर्षपछि आजभोलि चाहिँ म्याक्सिमम् फिमेलहरू महिलाहरूको चाहिँ 11 वर्षपछि नै स्टार्ट भइरहेछ महिनावारी होइन।
हजुर
र यो हाम्रो चाहिँ यो अङ्ग जस्तो डिम्बाशय र हाम्रो चाहिँ ब्रेनमा हाइपोथ्यालेमस भन्छौँ, एउटा पार्ट हुन्छ ब्रेनको, तिनीहरू कनेक्टेड हुन्छन् होइन। त्यहाँबाट दिमागबाट निस्किने हर्मोनहरू चाहिँ पाठेघर र त्यसमा मेनली चाहिँ डिम्बाशयमा एक्ट गरेर अनि हाम्रो चाहिँ यो नर्मल प्रोसेस सुरु हुन्छ।
हजुर
र सुरुको महिनावारीहरू चाहिँ अब जेनरली भर्खरको किशोरीहरू सुरुको महिनावारी गडबडी हुने, महिनावारी हुँदा दुख्ने, त्यो चाहिँ प्यारेन्ट्सहरू पनि अलिक बढी एन्सियस हुनुहुन्छ त्यस्तो कुरामा। तर त्यो जेनरली त्यो नर्मल फिजियोलोजिकल हुनुपर्ने परिवर्तन हो, त्यसको लागि धेरै टेन्सन लिनुपर्ने, धेरै आत्तिनुपर्ने चाहिँ हुँदैन। अब सुरुको महिनावारीहरू चाहिँ गडबडी चाहिँ डेफिनेटली हुन्छ, म्याक्सिमम् लेडिजहरूमा गडबडी हुन्छ। किनभने चाहिँ पर्याप्त मात्रामा जुन हर्मोन हामीलाई चाहिन्छ, एस्ट्रोजन प्रोजेस्ट्रोन भन्ने हर्मोन जो दिमागको हाइपोथ्यालेमसबाट रिलिज निस्किएर पिट्युटरी भन्ने ग्ल्यान्ड हुन्छ हाम्रो, त्यहाँ एक्ट गरेर त्यसपछि चाहिँ पाठेघर डिम्बाशयमा गएर एक्ट गरेर त्यहाँबाट एस्ट्रोजन प्रोजेस्ट्रोन भन्ने हर्मोन दुई थरीको निस्किन्छ र त्यसले चाहिँ महिनावारी रेगुलेट गर्छ।
ओके
महिनावारी गराउने हर्मोन भनेको त्यो दुईवटा हो।
हजुर हजुर
त्यो चाहिँ हाम्रो जुन त्यो ट्र्याक नै हुन्छ जस्तो त्यो चाहिँ म्याच्योर भइसकेको हुँदैन। म्याच्योर नभइसक्दाखेरि चाहिँ सही मात्रामा हर्मोन रिलिज नहोला, सही मात्रामा त्यसमा शरीरमा एक्ट गर्ने ठाउँमा एक्ट नगर्ला र त्यसरी गडबडी हुने हो। जसरी म्याच्योर हुँदै जान्छ त्यसरी त्यो हर्मोनहरू पनि म्याच्योर भएर त्यसपछि महिनाहरू आफै 20-21तिर रेगुलर भएर जान्छ। र त्यो दुईवटा फेजमा गडबडी हुन्छ, एउटा चाहिँ स्टार्ट हुने फेजमा गडबडी हुन्छ, एउटा चाहिँ सुक्ने फेजमा, महिनावारी सुक्ने टाइममा पनि गडबडी हुन्छ। त्यो नर्मल कुरा हो, किनभने हुने टाइममा राम्रोसँग म्याच्योर भएको हुँदैन, त्यो भएर गडबडी हुने भयो।
ए ओके
र सुक्ने टाइममा चाहिँ जुन भएको आफ्नो त्यो लाइफ स्प्यानभरि काम गर्यो र सकिने टाइम हुन्छ होइन, त्यो भएर गडबडी हुने हो। र नर्मल फिजियोलोजिकल चेन्ज हो, नर्मल शरीरमा हुने चेन्ज हो, त्यसको लागि डराउनु पर्दैन। तर कुनै कुनै कन्डिसनहरू हुन्छन् होइन, कुनै कुनै कन्डिसनमा चाहिँ महिनावारी गडबडी हुने कारणहरू पनि हुन्छन्। भर्खरका किशोरीहरूमा जेनरली चाहिँ polycystic ovarian disease, polycystic ovarian syndrome भन्छौँ हामीले। त्यसमा चाहिँ अन्डामा चाहिँ फिमेल हर्मोनभन्दा मेल हर्मोन अलिक, किनभने दुवै प्रकारको हर्मोनहरू दुवै मेलमा पनि फिमेलमा पनि हुने हुन्छ, तर कुनले चाहिँ बढी एक्ट गर्ने, जस्तो फिमेलमा चाहिँ टेस्टोस्टेरोन एक्टिभेट हुने भयो, मेलमा चाहिँ टेस्टोस्टेरोन एक्टिभेट हुने भयो, फिमेलमा चाहिँ एस्ट्रोजन प्रोजेस्ट्रोन होइन, तीन प्रकारको हर्मोनहरू हामी जेनरली त्यसमा कुरा गरौँ।
ए ओके
र तर पिसिओएस भन्ने कन्डिसन, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्ने कन्डिसनमा चाहिँ मेल हर्मोन फिमेल हर्मोनभन्दा पनि टेस्टोस्टेरोन हर्मोन अलिक बढी एक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ अन्डाहरूमा फोकाहरू हुने, अन्नेसेसरी शरीरको के अरे वजन बढ्ने, अङ्ग फेसमा पिम्पल्स आउने र अनावश्यक हेयर ग्रोथ भन्छौँ यतातिर हेयर लाइनहरू, त्यस्तो भयो भने चाहिँ अब त्यो चाहिँ एउटा सिन्ड्रोम भयो, त्यो चाहिँ समस्या नै भयो, त्यो चाहिँ लाइफ लङ चल्ने समस्या भयो।
ओके, हजुर।
तर त्यो बाहेकको अब अन्डाहरू पनि ठिक छ, अरू अन्य मोटोपनाको समस्या छैन, अरू कुनै पनि कम्प्लिकेसन छैन भने चाहिँ भर्खरका किशोरीहरू 20-21सम्म चाहिँ महिनावारी गडबडी हुने र दुख्ने चाहिँ नर्मल कुरा हो। र धेरै पनि दुख्छ, धेरै दुख्नु भनेको पनि के भन्छ भने चाहिँ पाठेघरको मुखमा चाहिँ प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्व एउटा दुखाउने तत्त्व हुन्छ, व्यथाको लागि पनि चाहिने र महिनावारीको बेला दुख्ने पनि त्यो जुन तत्त्व जसको उसमा चाहिँ पाठेघरको मुखमा त्यसको फाइबरहरू धेरै हुन्छ त्यस्तोहरूलाई दुख्ने हो, जसको कम हुन्छ त्यस्तोहरूलाई दुख्दैन।
यो दुख्ने पनि अलि धेरै दुखेपछि यसको हो।
र दुखाइ भन्ने दुख्नु भनेको राम्रो इन्डिकेसन पनि मानिन्छ, राम्रो लक्षण मानिन्छ, किनभने चाहिँ महिलाको चाहिँ हरेक महिना अन्डा बन्ने र फुट्ने प्रक्रिया भइरहेछ भनेको त्यो चाहिँ मेन रिप्रोडक्टिभ ग्रुपमा प्रजनन स्वास्थ्यमा एन्ट्री गरिसकेपछि चाहिँ रेगुलर महिनावारी हुनु, रेगुलर के भन्छ यो अन्डा बन्ने फुट्ने प्रक्रिया हुनु भनेको त राम्रो कुरा हो र त्यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ।
हजुर।
तर दुखाइलाई चाहिँ सहन नसक्ने भएको भएर त्यसलाई उपचार गर्नुपर्ने मात्रै हो, नभए चाहिँ त्यसलाई चाहिँ एकदम रोग चाहिँ होइन, शरीरमा हुने परिवर्तन हो।
त्यसले जस्तो पेन किलर खाने अथवा विभिन्न किसिमका औषधिहरू खाँदाखेरि त्यसले प्रभाव पार्छ कि पार्दैन, असरहरू गर्छ गर्दैन?
त्यस्तो त्यो लङ टर्म कुनै त्यस्तो लामो समय कुनै कम्प्लिकेसन छैन। अब त्यस्तो तपाईँले त्यो त्यसमा नै हेबिचुअल भएर सधैँ लिने भन्ने कुरा हुँदैन, महिनाको एक दुई पटक, त्यो पनि एक दुई टाइम फ्रिक्वेन्टली होइन लिइरहेको हुन्छ, त्यसले खासै फरक पर्दैन।
हजुर।
त्यति बेला चाहिँ अरू पनि अब इमोसनल सपोर्ट चाहियो फ्यामिलीबाट, त्यसपछि गएर अलिकता यो तातो तातो चिजहरू बढी सेवन गर्नु पर्यो र यसो हट वाटर ब्यागहरूले टारपेटहरू सेक्ने, त्यस्तो गर्दाखेरि पनि अलिक कम हुन्छ होइन। र अर्को कुरा धेरै नै असह्य भयो भने चाहिँ पेन किलर पनि लिन सकिन्छ। र त्यो कुराहरू म्याक्सिमम् लेडिजहरूको चाहिँ पछि गएर डेलिभरी पछि नर्मल डेलिभरी भयो, जेनरली सिएसमा त होइन, नर्मल डेलिभरी भयो भने चाहिँ त्यो आफै कम भएर पनि जान्छ।
ए
र महिनावारी हुँदाखेरि दुख्ने चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ किशोरीमा दुख्ने त्यो नर्मल रोग होइन, तर 30-35 काटेपछि पहिला नर्मली केही नभएको मान्छेलाई पछिबाट दुख्ने भयो भने चाहिँ त्यो चाहिँ पाठेघरको केही समस्या हो कि भनेर लिनुपर्छ, त्यसलाई गम्भीर हुनु पर्यो, त्यसलाई उपचारतिर लाग्नुपर्ने हुन्छ।
हो, त्यसमा चाहिँ अलिकति गम्भीर हुनु पर्यो त्यसो भए।
र पहिला किशोरी अवस्थामा दुख्ने चाहिँ ठुलो समस्या होइन। त्यति
यो जस्तो 30-35बाट सुरु भएको पेट दुख्ने समस्या चाहिँ विशेष गरी के कारणले हुन्छ त्यसो भए?
कारणहरू धेरै छन् होइन, जस्तो पाठेघरको इन्फेक्सन, एकदम लामो समयको सङ्क्रमण होइन, डिम्ब नलीहरूको सङ्क्रमण, डिम्बाशयको सङ्क्रमण, तिनीहरूले एउटा कम्प्लेक्स बनाएर बसेको हुन्छ भित्र, त्यो कारण पनि हुनसक्छ होइन।
ए ओके।
अरू चाहिँ एन्डोमेट्रियोसिस भन्ने समस्या हुन्छ, एउटा महिनावारी हुँदाखेरि चाहिँ कम्प्लिट ब्लड चाहिँ बाहिर नआएर 100 to 100% blood बाहिर, महिनावारीको ब्लड बाहिर नआएर कति केही पर्सेन्ट चाहिँ पछाडि ब्याकफ्लो भएर डिम्ब नलीबाट गएर डिम्बाशय र इभन आन्द्राको झिल्लीहरूमा पनि गएर बस्न सक्ने, पाठेघरको पछाडि गएर पनि बस्न सक्ने त्यो समस्या भयो भने पनि दुख्न सक्छ। र अन्य त्यही हो पाठेघर, अरू चाहिँ पाठेघरमा चाहिँ ट्युमर पलायो, मासु पलायो भने पनि हुनसक्छ।
ए जस्तो डाक्टर साहब, यो महिनावारीको समयमा केही महिलाहरूले महिनावारीको समयलाई सार्नको लागि युज गर्ने जुन किसिमका औषधिहरू छन् त्यो औषधि कतिको स्वाभाविक रूपमा लिन सकिन्छ अथवा त्यसले पार्ने असरहरू चाहिँ कस्तो हुन्छ?
त्यति धेरै खराब चाहिँ गर्दैन होइन, तर पनि पटक पटक लिन थाल्यो भने चाहिँ एकदम महिनावारीलाई चाहिँ डिस्टर्ब गर्छ, किनभने नर्मल साइकललाई डिस्टर्ब गऱ्यौँ भने हामीले त्यो चाहिँ त्यो लिने पनि महिनावारीकै हर्मोन हो होइन, जुन लिन्छौँ नि हामीले ट्याब्लेटमा, हाम्रो प्रोजेस्ट्रोन भन्ने हर्मोन हो, जुन हाम्रो चाहिँ महिनावारी चाहिँ 28 दिनको नर्मल साइकल 28 दिनको हुन्छ भने अगाडिको 14 दिन पछाडिको 14 दिनलाई डिभाइड गर्छौँ, बिचको 14 दिनमा चाहिँ अन्डा बन्ने फुट्ने प्रक्रियामा जान्छ भने अगाडि चाहिँ प्रिपरेसन हुन्छ, पछाडि प्रिपेयर भइरहेको जुन भित्रको लाइनिङ चाहिँ निस्किने क्रम हुन्छ।
ओके। हजुर।
अनि त्यो क्रममा चाहिँ जुन निस्किने क्रममा लाग्ने जुन हर्मोन हुन्छ प्रोजेस्ट्रोन, त्यो हर्मोन नै हो, त्यसले चाहिँ महिनावारी पाठेघरलाई सपोर्ट गरेर राखेको हुन्छ होइन।
ओके।
अनि सपोर्ट अब ठ्याक्क अब टाइम पुग्यो भने चाहिँ त्यसको त्यो हर्मोन चाहिँ आफ्नो साइकलबाट कम भयो भने चाहिँ ठ्याक्कै महिनावारी हुने हो। र त्यो सपोर्ट गरिराखोस् भनेर मतलब इरोड हुन नदिन, महिनावारी हुन नदिनलाई पोस्टपोन गर्नलाई लिने हो। सो केही दिन लिएपछि त्यसपछि त्यसको सपोर्ट सक्यो भने आफै ब्लिड हुन्छ, त्यसको लागि दिने हो।
ओके।
र त्यो चाहिँ पोस्टपोन गर्नलाई पनि त्यही औषधि लिइन्छ। कसैको धेरै महिनादेखि महिनावारी नभएको कन्डिसनमा पनि त्यही औषधि दिइन्छ। त्यो त नर्मल हर्मोन हो, तर त्यसको मिसयुज गर्नु भएन।
ओके।
मिसयुज गर्यो भने चाहिँ लामो समयमा चाहिँ असर पनि हुनसक्छ। असर के हुनसक्छ भने चाहिँ महिनावारी जुन नर्मल साइकल आइरहेको मान्छेहरूको चाहिँ धेरै गडबडी हुनसक्छ।
ओके।
महिनावारी गडबडी भयो भने ब्लिडिङको ब्लड समस्या भयो भने त्यो पनि त प्रब्लमेटिक हुन्छ। त्यो हो।
जस्तो तपाईँले अगाडि भन्नुभएको थियो, जस्तो केही समय पहिलासम्म 15देखि 49 वर्ष उमेर समूहका महिलाहरूमा चाहिँ महिनावारी हुन्थ्यो, अहिले त्यो सङ्ख्या बढेर 11 अथवा 10सम्मै पुगेको छ।
पुगेको छ हजुर।
यो कसको कारण ठ्याक्कै भन्न सकिन्छ?
कारण ठ्याक्कै चाहिँ अब अहिलेको लाइफ स्टाइल हो होइन। एउटा चाहिँ हाम्रो चाहिँ अब अलिकता न्युट्रिसन पनि अलि राम्रो, प्रपर न्युट्रिसन, अलिक कन्सियस छ मान्छेहरू। पहिला जस्तो एउटा स्टेपल डाइट भन्ने हुन्थ्यो होइन।
ओके।
अब अर्ग्यानिक खाना त खाइन्थ्यो तर स्टेपल डाइट हुन्थ्यो। अब अहिले चाहिँ अरू यो के अरे मल्टिमिडिया, रेडिएसन, त्यसपछि गएर लाइट एक्सपोजर लामो समय, जस्तो पहिलातिर त हाम्रो इलेक्ट्रिसिटी हुन्थेन होइन, घरमा मान्छे बत्ती के अरे टुकी यस्तो गरेर बस्थ्यो।
ओके।
अब अहिले चाहिँ कस्तो हुन्छ भने हामी दिनरात लाइट अब जसरी एक्सपोजरमा बस्छौँ होइन, त्यो गर्दाखेरि हाम्रो भित्रको चाहिँ डिम्ब जुन हुन्छ नि, डिम्बाशयबाट निस्किने जुन ओभरीबाट ओभा निस्किन्छ, त्यो चाहिँ त्यसको प्रोसेस चाहिँ अलिक फास्ट हुने भएको भएर है।
ओके, त्यसलाई चाहिँ स्वाभाविक माने कि त्यो एउटा असरको विषय हो?
स्वाभाविकै हो, असरको विषय होइन। अहिलेको लागि चाहिँ नर्मल नै लिन्छौँ त्यसले चाहिँ है।
ओके। जस्तै यो अब हामी यो महिनावारी विशेष गरी सन्तान उत्पादनको प्रक्रियासँग निकै नै नजिकसँग जोडिने विषय भइहाल्यो। विशेष गरी तपाईँहरूको उपचार गर्ने सिलसिलामा कस्तो देखिन्छ यो बाँझोपनको समस्या चाहिँ नेपालमा?
अब अहिले चाहिँ एकदमै बढेर आएको छ होइन, किनभने पहिलाको जस्तो शुद्ध खाना पाइँदैन होइन। अनि अर्को कुरा हरेक कुरामा चाहिँ पेस्टिसाइड, इन्सेक्ट त्यो हुन्छ नि, अब त्यस्तो कुराहरू बढी युज भइरहेको, अनि रेडिएसनको पनि एक्सपोजर बढी भइरहेको गर्दाखेरि जसरी एजिङ गराउने भयो नि त, जसरी मैले भने नि छिटो एक्टिभेट हुने भनेको चाहिँ छिटो बुढोपना एजिङ हुने कुरा हो, त्यो भयो नै, त्यो कारण भयो।
हो नि।
अब र इन्फेक्सनहरूको कारण भयो, किनभने ब्याक्टेरियाहरू, भाइरसहरू एकदम धेरै, भाइरसभन्दा पनि बढी ब्याक्टेरियल कुराहरू भनौँ, योहरू अब सबै कुराहरू छन् होइन। लाइफ स्टाइलदेखि लिएर अब मान्छेहरूले ढिलो बिहे गर्ने होइन, अनि आफ्नो करियर, आफ्नो अलि एउटा यो करियर ओरिएन्टेड भएको कारणले रिपिटेड एबोर्सन गराउने होइन। जस्तो कतिजना हुन्छ नि बिहे भइसक्यो, फ्यामिली सेटल भन्दा पहिला करियर सेटल गरौँ, पछि बच्चा प्लान गरौँ भनेर कतिजनाको पछि चाहेको बेला बच्चा नहुने कारण, किनभने बाहिरबाट केही चिज गऱ्यो भने त पाठेघरमा त इन्फेक्सनको सोर्स नै हो होइन।
हो। हो।
अनि अर्को कुरा जुनै पनि मेडिकल एबोर्सन गर्नुहोस् अथवा सर्जिकल एबोर्सन गर्नुहोस्, जे भयो भने एबोर्सनको त कम्प्लिकेसन केही न केही पर्सेन्ट त छोड्छ नै होइन।
छ एकदम।
अब रिकरेन्ट एबोर्सन गर्ने, डिले म्यारिज गर्ने, ढिलो बिहे गर्ने, ढिलो बच्चा सन्तानहरू प्लान गर्ने कारण पनि यो पनि छ। र अब अहिले चाहिँ फिमेलमा मात्र नभएर मेलमा पनि यतिकै 50-50% हामी लिन सक्छौँ अझ।
ओके।
त्यो भएर दुवैको अझ फ्याक्टरहरू मिक्स भयो भने त्यसलाई उपचार गर्न अझ गाह्रो पर्ने जान्छ होइन।
जस्तै यो त उमेरको हिसाबले मात्रै यो विषय हो अथवा स्वास्थ्यकै हिसाबले पनि यो समस्याको रूपमा छ?
स्वास्थ्यको हिसाब पनि हो। अहिले त त्यति हेल्दी लाइफस्टाइल हुँदैन। अब जस्तो मान्छेहरूको स्ट्रेस पनि धेरै छ होइन, तनाव एउटा मेन कुरा चाहिँ यो इन्फर्टिलिटी जुन निसन्तान हुने कारण चाहिँ तनाव हो होइन। किनभने कामको तनाव होस्, मानसिक तनाव होस्, मेन्टल इलनेस पनि कति भइरहेछ मान्छेहरूलाई।
ओके।
अब यो सबै कुरा एउटा कुराले मात्रै होइन, एकदम धेरै फ्याक्टर्सहरू छ यसमा होइन। जस्तो फिमेललाई इन्फर्टिलिटी अथवा निसन्तान हुनलाई 3-4 वटा ठाउँमा डिफेक्ट हुनसक्छ होइन।
ओके।
जस्तो अब तपाईँको पाठेघरको मुखमा नै वीर्यलाई मारिदिने तत्त्वहरू हुनसक्छ होइन।
ए ओके।
त्यसपछि अलि माथि गयौँ भने पाठेघरमा कहिले चाहिँ पाठेघरमा ट्युमर भएको, पाठेघरको भित्रको लाइनिङहरू क्याभिटी राम्रो नभएको, कसैको जन्मजातै दुईवटा पाठेघर, एउटै पाठेघर दुई भागमा विभाजन भएको पनि हुनसक्छ।
ओके।
त्योभन्दा अलि भित्र गयौँ भने डिम्ब के अरे नली ब्लकेजको कुरा गर्छौँ होइन। नली ब्लकेज हुने कारणहरू पनि छन्। जस्तो अन्नेसेसरी महिलाहरूले के अरे यो तपाईँको यो इन्फेक्सनै हो मेन चाहिँ, सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू।
ओके।
अनि पहिला यस्तो हो। अनि अर्को चाहिँ तपाईँको गएपछि अझ भित्र जस्तो हाम्रो जुन के अरे यो रिप्रोडक्टिभ ट्र्याकको कुरा गर्दाखेरि त्यसपछि गएर डिम्बाशयमा अन्डा नै बन्ने, क्वालिटीको नबन्ने, कम बन्ने होइन, यस्ता यस्ता कुराहरू छन्। अब फिमेलको कारणहरू त्यो भयो होइन। मेलमा चाहिँ केटा मान्छेमा हुने चाहिँ यो शुक्रकीटको कमी होइन, शुक्रकीटको कमी हुने र त्यसको साथसाथै शुक्रकीटको जुन क्वालिटीवाला शुक्रकीट पनि नहुने होइन, त्यो कारणले गर्दा हो।
नहुने
अब तिनीहरू किन हुँदैन भन्नुहुन्छ भने चाहिँ अब अर्को कुरा चाहिँ यो ड्रग एब्युजरहरूमा पनि इन्फर्टिलिटी त्यो देखिन्छ होइन।
त्यो समस्या देखिन्छ।
अर्को चाहिँ तपाईँको यो धेरै यो मोबाइल्सहरू, इलेक्ट्रोनिक डिभाइसहरू युज गर्ने, हाई टेम्परेचरमा काम गर्ने होइन। अनि रिकरेन्ट युरिनरी ट्र्याक सिस्टम भनेको जुन मूत्रनली सम्बन्धीको इन्फेक्सन भएकोहरूलाई पहिला कुनै सर्जरी त्यो ट्र्याकमा सर्जरी भएकोमा त्यहाँ रेडिएसन भएको मतलब के कारणले रेडिएसन रिकरेन्ट रेडिएसन गर्नु परेको त्यस्ता त्यस्ता कन्डिसनहरू छन् जहाँ चाहिँ मेल फिमेल बोथ फ्याक्टरहरू हुनसक्छ।
ओके।
तर अहिले चाहिँ हामी 50-50मै लिन्छौँ मेल फिमेल दुवैलाई।
ओके, जस्तो महिलाको त्यो बाँझोपनको समस्याको विषयमा कुरा गर्दाखेरि कस्ता कस्ता समस्याहरूको उपचार सम्भव छ र कस्ता कस्ता समस्याहरूको चाहिँ उपचार सम्भव छैन अथवा के छ यो विषय?
असम्भव त केही पनि छैन होइन, अहिलेको कन्डिसनमा असम्भव भन्ने कुरा चाहिँ छैन हामीले चाहिँ। तर अब त्यति हो कि नेचुरल हुने कि नहुने भन्ने कुरा हो होइन।
ओके।
नेचुरल मेथडमा जस्तो सबै कुरा नेचुरल हुनलाई के हुनु पर्यो भने धेरै कुरा त चाहिँदैन, तर हाम्रो त्यो सिस्टम जुन आउटफ्लो ट्र्याक भन्छौँ, जुन रिप्रोडक्टिभ ट्र्याक, जुन अन्डा बन्छ, बनेर निस्किसकेपछि फुटेर निस्केपछि चाहिँ डिम्बनलीमा आउँछ, अनि शुक्रकीट चाहिँ तपाईँको यौनीको बाटोबाट गएर डिम्बनलीमा गएर त्यहाँ दुइटाको म्याच भएर त्यो बनिसकेको कुरा चाहिँ आएर पाठेघरमा इम्प्लान्ट हुनुपर्छ। अब यो यसको लागि चाहिँ अन्डा पनि हेल्दी हुनुपऱ्यो, वीर्य पनि हेल्दी हुनुपऱ्यो, त्यसपछि गएर आउने तिनीहरू जुन जाने बाटो पनि ठिक हुनु पर्यो होइन।
हो।
यो कुरामा कुनै यिनीहरू चाहिँ हरेक कन्डिसन हरेक लेभलमा केही न केही प्रब्लम भएको भने भयो भने चाहिँ सन्तान हुन नसक्ने हो। त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ, ट्रिटेबल हुन्छ। म्याक्सिमम् केसेसहरू चाहिँ ट्रिट गरेर उपचार गरेर सिम्पल ट्रिटमेन्टबाट पनि कन्सिभ गर्छ होइन। तर एकदमै वीर्य नै छैन, अब कुनै चाहिँ जेनेटिक कारण आफ्नो अरू कुनै कस्तो हुन्छ, कुनै कतिजना चाहिँ अब जेनेटिकली हेर्दाखेरि चाहिँ सबै कुरा क्यारेक्टरहरू मेलको हुन्छ होइन, अनि तर कुनै क्रोमोजोममा डिफेक्ट भएर भित्र चाहिँ फिमेलको क्रोमोजोम पनि भइदिएको हुन्छ, त्यस्तोमा चाहिँ वीर्य नबनेको हुनसक्छ होइन।
ओके। ए।
धेरै कारणहरू छन् होइन। त्योहरू त्यस्तो कन्डिसनमा चाहिँ आफैबाट हुन चाहिँ गाह्रो हुन्छ। जेनेटिक कन्डिसन भयो भने चाहिँ आफैबाट हुन चाहिँ गाह्रो, त्यसमा चाहिँ डोनर स्पर्महरू लिन सकियो होइन। अनि त्यस्तो छ। अब कन्डिसनहरू त अब तपाईँको नेचुरल भएन भने त्यसपछि हामी आइभिएफमा पनि जान सक्छौँ होइन। अब यदि मेल र फिमेल दुवैको ओके छ, कन्डिसन ओके छ, केही सामान्य कारणहरूले भइरहेको छैन भने दुवैलाई सामान्य उपचार गरेर कन्सिभ हुन्छ। र अब केटा मान्छेमा मात्रै डिफेक्ट छ, फिमेलमा चाहिँ एकदमै एभ्री 100% ओके छ भने चाहिँ हामीले आइयुआई भन्ने मेथडमा जान सक्छ।
त्यो भनेको के हो?
इन्ट्रायुट्राइन इन्सेमिनेसन भनिन्छ होइन। त्यसमा चाहिँ तपाईँको यो वीर्य जुन लो क्वालिटीको छ, कम छ भने त्यसलाई चाहिँ वास गरेर मिडियामा वास गरेर पाठेघरमा डाइरेक्ट इन्जेक्ट गरिन्छ।
हजुर। ओके।
त्यो चाहिँ normal process, normal pregnancy, natural pregnancy जस्तो नै रूपमा लिइन्छ होइन। त्यो चाहिँ मेल फ्याक्टर मात्रै इन्फर्टिलिटी छ भने होइन, मेल भनेको केटामा मात्रै इन्फर्टिलिटी छ, फिमेल चाहिँ ओके छ भने र दुवैमा प्रब्लम छ भने चाहिँ हामी चाहिँ directly IVF in vitro fertilization भनिन्छ, जो चाहिँ टेस्ट ट्युब बेबीको कुरा गर्छन् मान्छेहरू, त्यो हो।
ए।
तर त्यसमा चाहिँ तपाईँको सही मात्रामा नपुगेको कारणले डिम्ब के अरे अन्डा पनि सही मात्रामा पुगेन, वीर्य पनि सही मात्रामा पुगेन र ट्र्याकमा पनि कतै प्रब्लम छ भने चाहिँ हामी त्यस्तो मेथडमा जाने हो। र त्यसमा चाहिँ आफ्नै क्वालिटी पुगेन भने चाहिँ कहिले डोनर पनि लिइन्छ होइन।
ओके।
डोनर केटाको लागि पनि डोनर लिन सकिन्छ, केटीको पनि लिन सकिन्छ र त्यो चाहिँ मिडियामा त्यो उसलाई चाहिँ एम्ब्रियो बनाएर त्यसपछि पाठेघरमा राखिदिने हो।
केटीको लागि पनि लिन्छ।
त्यो चाहिँ
जस्तै यति धेरै उपायको विषयमा कुराकानी गर्नुभयो, यी सबै समाधानका उपायहरू हाम्रै नेपालगञ्ज कोहलपुर आसपासमा छ?
नेपाल हाम्रोमा चाहिँ सब फर्टिलिटी ट्रिटमेन्ट भन्ने जुन सामान्य उपचार गरेर हुने होइन, त्यसपछि आइयुआई होइन, फिमेल फ्याक्टर इन्फर्टिलिटीको लागि, त्यसपछि आइभिएफको मात्रै सुविधा नभएको, अरू चाहिँ सबै छ यतातिर।
हजुर। ए ओके। ए जस्तो आम महिलाहरूले जस्तो आफू महिला भइसकेपछि महिनावारी पनि समयमा हुन्छ, सबै कुरा ठिकठाक छ, म आमा बन्न सक्छु कि सक्दिनँ कि भन्ने कुराहरूको कन्फर्म गर्नुको लागि चाहिँ थाहा पाउने विषयहरू के के हुन सक्छन् अथवा त्यो त्यहाँसम्म पुग्नको लागि चाहिँ के के गर्न जरुरी छ जस्तो लाग्छ?
जस्तो त्यो चाहिँ आफू कस्तो कन्डिसनमा छु भनेर बुझ्नलाई त अब दुईजना पहिला त एक वर्षसम्म बिहे भएको होइन, रेगुलर 1 इयर एक वर्षसम्म रेगुलर सम्पर्क साथै बस्दा पनि भएन भने चाहिँ हामीले चाहिँ अब केही कमी छ कि भनेर इन्भेस्टिगेट गर्ने हो होइन।
हो।
अब प्रब्लम नभइकन त इन्भेस्टिगेट गर्न जाँदैन मान्छे होइन। बिहे गर्यो, न्युली म्यारिड छ, बच्चा प्लान गरिरहेछ, कुनै पनि अस्थायी साधनको प्रयोगमा हुनु हुँदैन उहाँहरू कपालहरू, र एक वर्षसम्म पनि साथै रहेको एक वर्षसम्म पनि भएन भने चाहिँ every couple should go for investigation होइन।
okay.
त्यसको लागि चाहिँ सुरुमा जेनरल टेस्टहरू होइन। अब अहिलेको चाहिँ थाइरोइड फङ्सन, थाइरोइड डिसअर्डरले गर्दाखेरि maximum infertility is due to thyroid disorder होइन। थाइरोइडको कारणले, थाइरोइडको समस्या हाइपो होस् कि हाइपर होस् होइन, त्यो कारणले गर्दा पनि भइरहेछ, त्यसलाई इन्भेस्टिगेट गर्नु पर्यो होइन।
ओके।
सर अर्को चाहिँ फिमेलको जुन ट्र्याक होइन, सबै रिप्रोडक्टिभ ट्र्याक हेल्दी छ कि छैन हेर्नु पर्यो, कतै ब्लकेज छ कि छैन हेर्नु पर्यो, र जेनरल अल्ट्रासाउन्डहरू पनि हेर्नु पर्यो, मेलको पनि वीर्यको काउन्टहरू हेर्नु पर्यो। त्यसपछि गएर सबै कुरा ओके आयो भने चाहिँ उसको अन्डाको क्यापेसिटी पनि हेर्न सकिन्छ, ब्लडबाट पनि हेर्न सकिन्छ होइन। हेऱ्यो त्यसपछि ल ओके छ, हामीले के ट्राई दिन सक्छौँ भनेपछि हामीले अन्डा बनाउन दिनु पर्यो। अन्डा बनाएर ओभुलेसन इन्डक्सन भनिन्छ, अन्डा बनाउने, अन्डालाई बन्यो बनेन, फुट्यो फुटेन भनेर फलो गर्नु पर्यो। त्यस्तो छन् मेथडहरू छन् होइन। अब त्यति गर्दा पनि सिम्पल ट्रिटमेन्टहरूबाट, यो जुन हाम्रो नर्मल प्रोसेसहरू हेर्दा सिम्पल ट्रिटमेन्टबाट भएन भने अर्को मेथड भनेको ल मेल फ्याक्टर छ भने त आइयुआईतिर जानु पर्यो, त्यसले पनि भएन भने आइभिएफ चाहिँ लास्ट अप्सन हो।
ओके, जस्तो सुरुवातको दिनहरूमा जस्तो पहिला पहिला हाम्रो आमा हजुरआमाको विषयमा कुरा गर्दाखेरि 14-15 वर्षकै उमेरदेखि सन्तान उत्पादन गर्ने प्रचलन थियो, त्यस्तो समस्या थियो जसलाई हामी चाहिँ अहिले समस्याको रूपमा लिन्छौँ। आजभोलि विशेष गरी 30 काटिसकेपछि मात्रै बच्चा जन्माउन चाहने महिलाहरूको सङ्ख्या बढिरहेको छ। त्यसले महिला अथवा बच्चाको स्वास्थ्यमा कतिको असर पार्छ, बच्चा उत्पादनमा कतिको सहज हुन्छ, के हुन्छ यो विषय
अब एकदम फ्रुटफुल टाइम भनेको 20देखि 30 हो होइन। जसो हामी 20 वर्ष पारी बिहा पारी भन्ने एउटा स्लोगनै छ होइन।
भन्छौँ?
20 वर्षभन्दा अगाडि पनि म्याच्योर हुँदैन फिमेल होइन। त्यसरी 20देखि 30 भएको कारणले गर्दाखेरि त्यो टाइमिङ चाहिँ बेस्ट हो। त्योभन्दा अगाडि र त्योभन्दा पछाडिको टाइममा प्रब्लमहरू हुन सक्छन् होइन।
ओके।
अब अगाडि गऱ्यो भने चाहिँ यङ प्राइमीको प्रब्लम जुन भयो होइन, अब पछाडि गऱ्यो भने चाहिँ तपाईँको यो अब जति एज बढ्दै जान्छ कन्सिभमा पनि डिफिकल्टी हुने भयो होइन, समस्या हुने भयो कन्सिभ गर्नलाई। कन्सिभ भइसकेपछि पनि जेनेटिक प्रब्लमहरू बच्चामा देखिन सक्ने भयो। अब ल प्रसुति प्रेग्नेन्सीको टाइममा पनि प्रेसर बढ्ने, के भन्छ महिना नपुग्दै व्यथा लाग्न सक्ने, पेटभित्र बच्चा राम्रोसँग ग्रोथ हुन नसक्ने होइन, डेलिभरीको टाइममा पनि व्यथामा पनि प्रब्लम हुन सक्ने, अपरेसनको चान्सेसहरू बढ्ने, यस्तो कारणहरू छन् यसमा चाहिँ।
ओके, जस्तो यो समय हुँदासम्म सुरु सुरुमा चाहिँ एबोर्सन गर्ने अथवा विभिन्न औषधिहरूको प्रयोग गर्ने अथवा क्लिनिकमै गएर एबोर्सन गर्ने र पछि त्यसले सन्तान उत्पादनमा अप्ठ्यारो पार्छ कि पर्दैन?
डेफिनेटली पार्छ होइन। रिकरेन्ट कसै कसैले 1-2%ले चाहिँ प्रब्लम फेस गरिराख्नुहुन्छ यस्तो कुराले गर्दा होइन।
ओके।
पहिला चाहिँ अनवान्टेड हुन्छ, पछि गएर चाहँदाखेरि चाहिँ भइराखेको हुँदैन। किनभने अब त्यो एबोर्सनको कम्प्लिकेसन कहिले डिम्बहरू जुन डिम्ब नलिएर ब्लकेज गरिदिन सक्छ एबोर्सन पछि।
ओके।
अब पछि जति एज बढ्दै जान्छ कम्प्लिकेसन त हरेकमा बढ्छ नि त, समस्याहरू आफ्नै शरीरमा रोगी हुन थाल्छ शरीर होइन।
हो,
पहिला जस्तो इन्जिन नै हो हाम्रो पनि होइन, त्यो पनि जति धेरै फङ्सन गर्दै जान्छ त्यति ओल्ड हुँदै गएपछि त्यसको फङ्सन पनि, त्यसको क्यापेसिटी पनि घट्दै गएको हुन्छ र पहिलाको जुन एबोर्सनको कम्प्लिकेसनले पनि गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ फेस गरेको हुनुहुन्छ।
एकदम।
धेरैजनाले त्यस्तो प्रब्लम फेस गर्नुभएको छ, पछि चाहिँ ट्रिटमेन्ट गर्दाखेरि पनि बस्न गाह्रो भएकोहरू हुन्छ।
ओके, अन्त्यमा डाक्टर साहब, जस्तो अब आफ्नो महिलाले सन्तान उत्पादनको सिलसिलामा होस् अथवा महिनावारीलाई सहज रूपमा सञ्चालन गर्नको लागि आफ्नो स्वास्थ्यमा चाहिँ के कसरी ध्यान दिनु जरुरी छ?
ध्यान दिनुपर्ने चाहिँ जस्तो पहिलो कुरा चाहिँ महिनावारीबाटै सुरु हुन्छ होइन। किनभने हाम्रो किशोरी अवस्थामा गइसकेपछि सुरुमा जस बडीमा चेन्ज भएपछि महिनावारी आउने हो होइन। महिनावारीदेखि नै हाम्रो बच्चाहरूले नै सुरुदेखि नै आफू अहिले पर्सनल हाइजिन एकदमै ध्यान दिनु पर्यो। महिनावारीमा चाहिँ अब टालोहरू युज गर्ने सिस्टम हटाउनु पर्यो, सेनिटरी प्याडहरूलाई प्रमोट गर्नु पर्यो, स्कुलमा पनि गरिरहेछ अहिले पनि होइन, प्रमोट गर्नु पर्यो, फ्रिक्वेन्ट चेन्ज गर्नु पर्यो स्कुल टाइममा पनि होइन।
हजुर।
अनि त्यो हाइजिन, पर्सनल हाइजिनको कुरा आउँछ, किनभने त्यहाँबाट नै सुरु हुने हो प्रब्लम। किनभने इन्फेक्सन त जाने त ब्लडको माध्यमबाटै जान्छ, पाठेघरसम्म पुग्छन् जब, किनभने त्यो च्यानलै ओपन हुन्छ महिनावारी हुँदाखेरि, मुखै ओपन भएर ब्लड आउने क्रममा जुन ब्याक्टेरिया यदि अनहाइजेनिक भयो भने चाहिँ त्यहाँबाट डाइरेक्ट पाठेघरमा जाने, इन्फेक्सनहरू गर्ने, पछि गएर चाहिँ रिप्रोडक्टिभ हेल्थमा प्रब्लम हुने, इन्फर्टिलिटीहरू हुने प्रब्लम हुने, महिनावारी गडबडी, अब यो सबै कुरा चाहिँ त्यहाँबाट सुरु भयो। र त्यो भएर यो कुराहरूलाई सबैलाई प्रमोट गर्नलाई हामीले चाहिँ प्यारेन्ट्सहरू चाहिँ अलि छोरीहरूलाई चाहिँ एकदमै यो चाहिँ मेन्स्ट्रुअल हाइजिनको बारेमा एकदम प्रमोट गर्नु पर्यो होइन। अनि अर्को कुरा चाहिँ रेगुलर चेकअप होइन, जस्तो केही प्रब्लम भयो भने चाहिँ आफूले लुकाएर बस्नु भएन। र 30 काटेपछि चाहिँ रेगुलर क्यान्सरहरूलाई पनि स्क्रिनिङ गर्नुपर्ने हुन्छ होइन। रेगुलर वर्षमा एकपटक पनि केही प्रब्लम छैन भने पनि गाइनी डक्टरलाई भेटेर पाठेघरको मुखको क्यान्सरको जाँचहरू पनि हुन्छ होइन। त्यसो रेगुलर एउटा इयरली एउटा अल्ट्रासाउन्ड गर्दा केही खराब हुँदैन, अनि इयरली एउटा प्याप स्मेयर गर्दा केही खराब हुँदैन। त्यो दुईवटा कुरा गऱ्यौँ भने पनि हामीले दुईवटा क्यान्सरबाट बच्न सक्छौँ। एउटा चाहिँ पाठेघरको मुखको क्यान्सरबाट बच्न सक्छौँ प्याप स्मेयर गरेर भने, अल्ट्रासाउन्ड गरेर पाठेघरको डिम्ब यदि कुनै ट्युमर छ, क्यान्सर छ भने त्यो टाइमली डायग्नोस हुन्छ। यो दुई यति कुरा गऱ्यो भने पनि धेरै नै रिप्रोडक्टिभ हेल्थमा फरक पर्छ जस्तो लाग्छ।
हस् डाक्टर साहब, आजको कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, आज हामी कुराकानी गऱ्यौँ नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत महिला तथा स्त्री रोग विशेषज्ञ डाक्टर दुर्गा विशेषज्ञ। यहाँलाई हाम्रो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। आज पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।